विशेष गरी हामी स्वागतकै समयमा छौँ। हाम्रो बिचमा पास्टर कमल हुनुहुन्छ अनि हाम्रो गौरदाबाट भान्जी आउनुभएको छ, पुरन भाइ आउनुभएको छ। अनि उहाँहरू सबैजनालाई सँगै एकअर्कालाई हामी एकमुष्टमा ताली बजाएर स्वागत गर्नेछौँ। हामीसँग प्रभुभोज छ अनि हामी प्रभुभोजमा छौँ। विशेष गरी हामीसँग केही सूचनाहरू छन् जसको म तपाईँहरूलाई वाचन गर्न चाहन्छु। विशेष गरी केही नयाँ थप सूचनाहरू छन्, अरू सूचनाहरू यथावत नै छन् होइन। हरेक आइतबार प्रेमको सन्देश टिभी टुडेबाट प्रचार प्रसारण भइरहेको छ अनि तपाईँहरू युट्युब मार्फत पनि सुन्न सक्नुहुनेछ। हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ, तपाईँहरूले त्यहाँ पनि सहभागी हुन सक्नुहुनेछ। आउने सोमबार चाहिँ हामी कसकोमा गर्नेछौँ? दलमान हजुरबाकोमा हुन्छ, हामी त्यहीँ गर्नेछौँ। अनि हरेक मङ्गलबार प्रेमको सन्देश पनि प्रचार प्रसारण भइरहेको छ रेडियो नेपालबाट, तपाईँहरूले सुन्न सक्नुहुनेछ। हरेक बुधबार मिसन भेला सदा चाहिँ 7 बजीदेखि हुन्थ्यो भने अब अहिले चाहिँ 2 हप्ता भयो 6 बजीदेखि हुन सुरु भएको छ। तपाईँहरूलाई लिङ्क हामीले ग्रुपमा पठाइरहेका छौँ, तपाईँहरू जोडिन सक्नुहुनेछ। एउटा थप नयाँ सूचना चाहिँ के छ भने हाम्रो अछाममा ग्रेटर चर्च अछाममा चाहिँ नेपाली कन्फरेन्स भइरहेको छ। तपाईँहरू सबैजना त्यहाँ जानको निम्ति उत्साहित हुनुहुन्छ भने तपाईँहरूले अहिलेदेखि नै प्रार्थना गर्न सक्नुहुनेछ र तपाईँहरू जाने को कति हुनुहुन्छ तपाईँहरूले नाम पनि दिन सक्नुहुनेछ। अनि जान चाहिँ 3 दिन लगभग लाग्छ अनि 3 दिनकै कार्यक्रम हुन्छ अनि 3 दिन फर्किनु 9 दिनको समय 10 दिनको समय छुटाउनु हो भने तपाईँहरू चाहिँ आउन जान फर्किन सक्नुहुनेछ र त्यहाँ जान आउन सबै खर्च आफ्नै हुनेछ। अनि हामी त्यो कन्फरेन्सको लागि पनि भेटीहरू उठाउनेछौँ, हामी कन्फरेन्सको लागि पनि हामी सहायता गर्नेछौँ, किनभने त्यो हाम्रो कन्फरेन्स हो, हामी जाने कन्फरेन्स हो होइन, हामीले गर्नुपर्ने कन्फरेन्स हो। अनि हामी त्यो कन्फरेन्सको निम्ति अत्यन्तै उत्साहित छौँ। हामी ग्रेटर चर्च अछामप्रति हामी धन्यवाद पनि छौँ कि ताकि त्यहाँ चाहिँ उहाँहरूले कन्फरेन्स राख्ने निर्णय गर्नुभयो अनि हामी सबैजनाले सहायता गर्नेछौँ। अहिलेदेखि नै हामी प्रार्थना पनि गरौँ र हामी आर्थिक सहायताको निम्ति पनि हामी तयारी हौँ। अनि यो चाहिँ तपाईँहरूलाई प्रार्थनाको विषय पनि हो। र हामीसँग आज परिचयात्मक वचन छैन, प्रभुभोज भएको कारणले गर्दाखेरि हामीसँग सिधै हामी मुख्य वचनलाई सुन्नेछौँ र अन्य थप नयाँ सूचनाहरू केही छ भने पास्टर कमलले भन्नुहुनेछ। यो समय चाहिँ हामी प्रार्थना गरौँ वचनको निम्ति, भेटीको निम्ति, सबै कुराहरूको निम्ति। अनि हामी सिधै वचनमा जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ हजुरलाई यो समय यस घडी विशेष गरी प्रभु यस भेटीको निम्ति हामी प्रार्थना गर्छौँ। यो भेटीलाई तपाईँको हातमा राख्छौँ प्रभु, तपाईँले आशिष गर्नुभएको होस्। दिने छोराछोरीहरूलाई, उहाँहरूको आय स्रोतहरूलाई प्रभुले प्रभु अनुग्रह गर्नुभएको होस्। र प्रभु हामी वचन सुन्न लागिरहेका छौँ, हाम्रो हृदयहरूलाई खोलिदिनु भएको होस् प्रभु, हाम्रो तृष्णा हालिदिनु भएको होस्। र प्रभु तपाईँ परमेश्वर के बोल्दै हुनुहुन्छ प्रभु हाम्रो बिचमा बोल्नु भएको होस्। प्रभु हामीलाई कुन कुराको खाँचो छ सबै जान्नुहुने परमेश्वर हजुर हुनुहुन्छ, सहायता गर्नुहोस् भन्दै माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ पास्टरवाला ताली बजाएर हामी स्वागत गरौँ।
जय मसीह सबैलाई स्वागत छ तपाईँहरूलाई। साँच्चै नै आज हामीसँग प्रभु भोज पनि छ अनि वचन पछाडि हामी लगत्तै प्रभु भोजमा पनि हामी सहभागी हुनेछौँ होइन। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ नि होइन? बिहान डर लाग्यो पानी आउने बेलामा?
कालो मैलो होइन,
लागेन? म चाहिँ अझै पनि बिहान भएको छैन रहेछ के भन्नु, फेरि सुत्न लागेको थिएँ होइन। तर टाइम हेर्दाखेरि चाहिँ लगभग 6 बज्न आँटिसकेको थियो होइन। अनि साँच्चै नै प्रभुलाई महिमा होस् होइन बिहानी। अनि हामी केही कुराहरू परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। तपाईँलाई डर लाग्छ? लाग्दैन है? कतिजनालाई लाग्छ डर? हात उठाउनु त एकचोटि। डर लाग्नेहरू हात उठाउनु न। होइन, डर लाग्छ नि होइन? कतिजनालाई चाहिँ लाग्दै लाग्दैन डर? एकचोटि हात उठाउनु त ल। डरै नलाग्नेहरू
प्योर झुट, प्योर झुट बोल।
आज उपहार दिने हो डर नलाग्नेहरूलाई होइन। डर नलाग्नेले हात उठाउनुहोस् त।
कोही छैन रहेछ होइन? हामीलाई डर लाग्छ नि होइन? डर लाग्छ नि। मतलब यो भित्र त अहिले चाहिँ डर लागेको छैन होला होइन, तर हाम्रो जीवनहरूलाई हेरौँ त एकचोटि होइन, कहीँ न कहीँ हामीले डरको सामना गरेको छौँ नि होइन। कुनै न कुनै कुराले कहीँ न कहीँ समयमा होइन, चाहे हामी जवान हौँ, चाहे वृद्ध हौँ, चाहे आमा हौँ, बुवा हौँ, कहीँ न कहीँ हामीलाई डर लागेको छ। यो बच्चाहरूलाई पनि डर लागेको होला नि कुनै न कुनै समयमा। एउटा भनौँ न एउटा फन्नी खालको डर हुन्छ नि बच्चाहरूमा पनि होइन। अनि खेल्दै गरेको अवस्थामा अनि उनीहरूलाई केही खुवाउनु पऱ्यो भने, लुगा लगाइदिनु पऱ्यो भने अलिकति यिनीहरूलाई हामी अलिकति रमाइलो खालको डर पनि देखाइदिन्छौँ होइन। ओ कुकुर आउँदैछ है, भूत आउँदैछ है होइन, ऊ त्यो किरा आउँदैछ भने कहिलेकाहीँ हामी बच्चाहरूलाई पनि हामी डर देखाइदिन्छौँ है। भनेपछि तपाईँ र हामी कहीँ न कहीँ एउटा डरको सामना हामीले गरिरहेका हुन्छौँ। यदि कसैले कुनै पनि कुराहरूसँग, कुनै पनि चिजसँग मलाई डर लाग्दैन भने भन्छ भने हुनसक्छ होइन, त्यो व्यक्तिले झुट बोलिरहेको हुनसक्छ अनि त्यो गलत पनि हो एक हिसाबले होइन। मलाई डरै लाग्दैन भन्नु चाहिँ सायद यस्तो पनि हुन्छ कि उसले कहीँ न कहीँ आफूलाई म चाहिँ निडर छु, म चाहिँ अलिकति बलियो छु, मलाई चाहिँ डर लाग्दैन, अरूभन्दा म अलिकति होचो हुन चाहदिनँ भन्ने खालको सायद उसको हृदयमा त्यो सोच पनि हुनसक्छ होइन। तर हामी मानिस हौँ, हामीलाई कहीँ न कहीँ कुनै न कुनै कुराले हामीलाई कुनै न कुनै समयमा हामीलाई डरको सामनाहरू हामीले गरेको हुन्छौँ होइन। त्यसकारण आजको वचन विशेष गरी यही विषयहरूमा हामी हेर्नेछौँ। हामीले बाइबलबाट हेरौँ होइन। हामीले व्यवस्थाको पुस्तक 8 अध्यायको 4 देखि 7 पदलाई हेर्छौँ भने त्यस पछाडि हामी व्यवस्थाको पुस्तक 13को 4 पदलाई हेर्छौँ भने आजको वचनको सन्देश विशेष गरी यही खण्डहरूमा रहेर हामी रहनेछौँ। अनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँले वचनको समयमा अत्यन्तै ध्यान दिनुहुनेछ। व्यवस्थाको पुस्तक 8 अध्यायको 4 पददेखि तलतिर यसरी लेखिएको छ, यी 40 वर्षभरि तिम्रो वस्त्र तिम्रो शरीरमाथि पुरानो भएन। उजाड स्थानको यात्रामा होइन, इजरायललाई 40 वर्षसम्म परमेश्वरले घुमाउनु भयो होइन मरुभूमिमा। अनि त्यो 40 वर्षसम्म इजरायलीहरूको लुगा चाहिँ कहिले पनि पुरानो भयो, जहिले पनि फ्रेस भयो अरे क्या उनीहरूको लुगा चाहिँ होइन। बाइबलले भन्छ पुरानो भएन भन्नुको मतलब उनीहरूको कपडा, उनीहरू जुन लुगा लगाए 40 वर्षसम्म कहीँ पनि च्यातिएन, कहीँ पनि भनौँ न मकिएन त्यो लुगा चाहिँ। उनीहरूको लुगा चाहिँ सधैँ चाहिँ त्यहाँ फ्रेस भएको कुराहरू चाहिँ बाइबलले बताउँछ होइन। यो चाहिँ कस्तो अद्भुत कुराहरूलाई हेर्नुहोस् त। हामी त कहिलेकाहीँ होइन एक महिना लगाइसकेपछि, एक हप्ता लगाइसकेपछि हाम्रो लुगाहरू पुरानो हुन्छ, च्यातिन्छ, फोहोर हुन्छ। तर हामी कल्पना गरौँ त एकचोटि 40 वर्षसम्म एउटै लुगा लगाउँदाखेरि इजरायलीहरूलाई कस्तो भयो होला होइन। तर उनीहरूले कहिले पनि महसुस गरेनन् कि मेरो लुगा चाहिँ फोहोर भयो, मेरो लुगा मैला भयो, मेरो लुगा च्यातियो, पुरानो भयो भनेर उनीहरूले कहीँ पनि त्यो एउटा भनौँ न महसुस गरेको हामी पाउँदैनौँ। तर बाइबलले भन्छ उनीहरूको लुगा चाहिँ कहिले पनि पुरानो भएन। त्यस पछाडि न त तिम्रो पाउ नै सुन्नियो। कस्तो हुन्छ होला होइन, 40 वर्षसम्म यात्रा गर्दाखेरि पनि उनीहरूको पाउ चाहिँ सुन्निएन। हामीले अहिले हिँडेर पथरी जानु पर्यो भने 3 दिन रेस्ट गर्नुपर्ने हुन्छ होइन। कति नै ठुलो पहाड नै तोडेको जस्तो होइन, एक घन्टाको बाटो हामीले हिँड्नु पर्यो भने 3-4 दिन हामीलाई रेस्ट गर्न आवश्यक पर्छ। तर 40 वर्षसम्म यी मानिसहरू उजाड स्थानमा हिँडिरहेको छ। त्यही पनि उजाड स्थानमा, मरुभूमिमा, सुक्खा मरुभूमिमा न त त्यहाँ रुखको छारी छ, न त पिउनको लागि होइन पानी नै छ। तर पनि यी मानिसहरू 40 वर्षसम्म चाहिँ यात्रा गरिरहेको छ। उनीहरूको लुगा पनि पुरानो भएन, उनीहरूको खुट्टाहरू पनि सुन्निएन। 5 पद, तिमीले आफ्नो हृदयमा यो कुरा पनि विचार गर्नु, जसरी मानिसले आफ्नो छोरालाई ताडना दिन्छ त्यसरी परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई ताडना दिनुहुन्छ। यसकारण परमप्रभुका मार्गहरूमा हिँड्न र उहाँको डर मान्नलाई तिमीले परमप्रभु तिम्रो परमेश्वरको आज्ञा पालना गर्नु। त्यस पछाडि हामी व्यवस्था 13को 4 पदलाई हेरौँ। आजको वचन चाहिँ विशेष गरी यो खण्डमा रहेर हामी घुमफिर गर्नेछौँ। 4 पद, तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको पछि पछि हिँड्नु, उहाँकै डर मान्नु, उहाँकै आज्ञा पालन गर्नु र उहाँकै स्वर सुन्नु, तिमीहरूले उहाँकै सेवा गर्नु र उहाँसँग टाँसिरहनु। हेर्नुहोस् त कतिवटा कुराहरू छ भित्र होइन, उहाँसँगै उहाँसँगै उहाँकै भन्ने शब्द पाउँछौँ नि होइन। तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको, यसकारण होइन तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको पछि पछि हिँड्नु। यो चाहिँ हाम्रो निम्ति, मण्डलीको निम्ति यो चाहिँ एउटा आदेश हो होइन, परमेश्वरको एउटा आज्ञा हो। के भन्नुहुन्छ भन्दाखेरि परमप्रभु आफ्नो परमेश्वरको पछि पछि हिँड्नु, उहाँकै डर मान्नु। हामी आज डरकै विषयमा हेर्दैछौँ होइन। उहाँकै आज्ञाहरू पालना गर्नु र उहाँकै स्वर सुन्नु, तिमीहरूले उहाँकै सेवा गर्नु उहाँसँग टाँसिरहनु, कस्तो राम्रो शब्द छ होइन। अन्तिममा चाहिँ उहाँसँग टाँसिरहनु। जब हामी परमप्रभुसँग टाँसिरहन्छौँ भने अनि हामीले परमप्रभुको महिमा हामी देख्छौँ। अनि जसरी उजाड स्थानमा चाहिँ इजरायलीहरू परमप्रभुसँग चाहिँ टाँसिरह्यो नि त होइन, 40 वर्षसम्म उनीहरूको जीवनमा नत्र खुट्टा नै सुन्यो, न त उनीहरूको वस्त्र नै च्यातियो होइन, पुरानो भयो। जहिले पनि उनीहरूले एउटा फ्रेस, एउटा ताजापनको चाहिँ महसुस गरिरहेका हामी पाउँदछौँ। भनेपछि होइन, यदि हामी संसारमा हेर्छौँ भने संसारको विभिन्न कुराहरूले चाहिँ हामीलाई डर देखाइदिन्छ होइन। विभिन्न कुराहरूले हामीलाई डर देखाउँछ। यदि कुनै व्यक्तिले मलाई डरै लाग्दैन यदि भन्छ भने केही न केही समस्या छ उसको जीवनमा। मैले अघि पनि भने कि त उसले आफूलाई कमजोर देखाउन चाहँदैन अरूको अगाडि, कि त उसले आफूलाई सानो बनाउन चाहँदैन, अनि कि त उसले झुट बोलिरहेको छ। जोसुकै होस्, हामी कहीँ न कहीँ कुनै न कुनै कुराहरूमा हामीले डरको सामना गरिरहेका हुन्छौँ। विभिन्न कुराहरूले हामीलाई चाहिँ डर देखाइदिन्छ। अनि एक प्रकारको डर पनि छ नि हाम्रो जीवनमा होइन, जसलाई चाहिँ अहिले फरक नाम दिएको छ। जस्तै यो तनावहरू भयो होइन, चिन्ता भयो, यो पनि एक हिसाबको एक प्रकारको यो डर नै हो। किनकि उसको जीवनमा कुनै न कुनै कुराले उसको दिमागमा यति दबाब दिइरहेको छ, यति स्ट्रेस भइरहेको छ कि चाहिँ उसले आफ्नो जीवनमा अत्यन्तै ठुलो बोझको एउटा महसुस गरिरहेको छ। यो पनि डर नै हो। यदि हामी धेरै चिन्ता गरिरहेका छौँ, धेरै फिक्री गरिरहेका छौँ, धेरै तनाव लिइरहेका छौँ भने पनि यो पनि डर नै हो। कुनै न कुनै कुराले हामीलाई के दिइरहेको छ? तनाव दिइरहेको छ। त्यो चाहिँ डर नै हो। वास्तवमा कहीँ न कहीँ एउटा त्यो डरको एउटा बिन्दु छ त्यहाँ छेउ, जसको कारणले गर्दाखेरि मलाई चाहिँ अत्यन्तै चिन्ता भइरहेको छैन, मलाई चाहिँ अत्यन्तै तनाव भइरहेको छ, यो पनि वास्तवमा डरै हो। अनि तर जब हामी बाइबलमा हेर्छौँ भने चाहिँ बाइबलमा यति कमजोर मानिसहरू छन्, तर यी मानिसहरूले जब परमेश्वरको भय मान्छ भने चाहिँ यी मानिसहरू अत्यन्तै शक्तिशाली भएको छ। हेर्नुहोस् त, उनीहरूसँग परमेश्वरको डर छ, उनीहरू कमजोर मानिसहरू हुन् होइन, तर परमेश्वरको भय, एउटा परमेश्वरको डर मानेको कारणले गर्दाखेरि चाहिँ यी मानिसहरू चाहिँ अत्यन्तै शक्तिशाली, अत्यन्तै साहसी भएको, अत्यन्तै सामर्थ्यवान भएको हामी देख्न सक्छौँ। यसकारण हामीले छुट्याउन आवश्यक छ कि डर के हो र परमेश्वरको भय के हो भन्ने कुरोलाई हामीले बुझ्न अत्यन्तै आवश्यक छ। अनि डर र भय चाहिँ फरक शब्दहरू हुन्। अनि नेपाली बाइबलमा हेर्छौँ भने चाहिँ हामी नेपाली अर्थमा जान्छौँ भने चाहिँ वास्तवमा हामीले उस्तै उस्तै अर्थलाई हामी बुझिरहेको हुन्छौँ होइन, यो डरलाई, यो भयलाई। तर परमेश्वरको भय मान्नु भनेको चाहिँ वास्तवमा हामी परमेश्वरसँग लुक्नु भनेको होइन, होइन, हामी परमेश्वरको अगाडि थरथर काम्नु भनेको होइन। वास्तवमा यो भयले परमेश्वरको डर मान्नु भन्ने जुन शब्द बाइबलमा छ भने त्यसले चाहिँ परमेश्वरको आदर गर्नु होइन, परमेश्वरको आदर गर्नु भन्ने कुरोलाई चाहिँ यसले जताउँदछ होइन। यसमा हामीले यो कुरोलाई थाहा गर्न हामी परमेश्वरको अगाडि थरथर काम्न आवश्यक छैन। वास्तवमा परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। परमेश्वर अत्यन्तै कृपालु हुनुहुन्छ, परमेश्वर अत्यन्तै दयालु हुनुहुन्छ, परमेश्वर अत्यन्तै प्रेमिलो हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि नष्ट गर्न चाहनुहुन्न। बरु उहाँले त हामीलाई बचाउनको निम्ति उहाँले आफ्नै पुत्र हाम्रो निम्ति बलिदान गर्नुभएको होइन र। अनि येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँलाई मलाई जीवन दिनको लागि नै उहाँले आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा आफूलाई बलिदान गर्नुभयो। हेर्नुहोस् त, हामीलाई जीवन दिनको निम्ति उहाँले हामीले यति धेरै प्रेम गर्नुहुन्थ्यो कि वास्तवमा त्यो क्रुसमा चाहिँ तपाईँ र म मर्नुपर्ने थियो, त्यो क्रुसमा चाहिँ तपाईँ र म टाङ्गिनु पर्ने थियो, त्यो क्रुसको पीडा जुन दुःख छ त्यो चाहिँ वास्तवमा हामीले लिनुपर्ने थियो होइन। त्यो कोर्राको चोट चाहिँ हामीले सहनु पर्ने थियो, त्यो काँडे मुकुट हामीलाई पहिराइदिनु पर्ने थियो, हाम्रो हातहरूमा हाम्रो खुट्टाहरूमा त्यो किल्ला चाहिँ हामीमा गाडिनु पर्ने थियो, अनि त्यो क्रुसमा चाहिँ वास्तवमा हामी झुन्डिनु पर्ने थियो। तर हेर्नुहोस् त, परमेश्वर यति दयालु, यति प्रेमिलो र यति अनुग्रह हुनुहुन्छ कि उहाँले हामीलाई बचाउनको निम्ति, जीवन दिनको निम्ति त्यो सम्पूर्ण दुःख, त्यो पीडा, ती पापहरू, त्यो अधर्महरू, ती गल्तीहरू सबै कुरा उहाँले लिइदिनु भयो अनि हामीलाई स्वतन्त्र बनाइदिनु भयो होइन, अनि हामीलाई मुक्ति दिनुभयो, हाम्रो उद्धार गर्नुभयो। अनि यो परमेश्वरले कहिले पनि हामीलाई थरथर कामेको चाहिँ परमेश्वर चाहनुहुन्न। उहाँसँग टाँसिरहेको, उहाँको नजिक भएको अनि उहाँलाई पछ्याइरहेको परमेश्वर चाहनुहुन्छ। यसकारण उहाँको भय मान्नु भनेको चाहिँ वास्तवमा उहाँको नजिक जानु हो, उहाँको आदर गर्नु हो, अनि उहाँको उपस्थितिलाई महसुस गर्दै उहाँको पछि लाग्नु हो। वास्तवमा यो भय गर्नु भनेको चाहिँ होइन। यसकारण बाइबलमा यस्ता थुप्रै पात्रहरू छन्, थुप्रै मानिसहरू छन् जसले जीवनभरि परमेश्वरको भय माने र उनीहरू चाहिँ आफ्नो जीवनभरि चाहिँ कमजोर भए तापनि उनीहरूलाई चाहिँ परमेश्वरले सामर्थ्यवान बनाइरहनु भएको, शक्तिशाली बनाइराख्नु भएको हामी देख्न सक्छौँ।
भनेपछि हाम्रो जीवनमा हेर्नुहोस् त, कुन कुन कुराले चाहिँ हाम्रो जीवनमा डर ल्याइदिन्छ। कतिजना तपाईँहरू अन्धकारसँग डराउनुहुन्छ नि होइन? हामी कतिजना अन्धकारसँग हामी डराउँछौँ। कसलाई भूतसँग डर लाग्छ नि होइन? एक्लै हिँड्नु भएको छ राति 11 बजी 12 बजी? छैन नि होइन? डर लाग्छ नि हिँड्नु पऱ्यो भने त होइन? यहाँबाट पथरी एक्लै राति 10 बजी 11 बजी राति 12 बजी हिँड्नु पऱ्यो भने डर लाग्छ लाग्दैन? लाग्छ नि, अहिले लाग्छ भन्नुभयो होइन? भनेपछि त्यो डर त रहेछ नि होइन हामीभित्र। कुनै न कुनै कुराले हामीलाई डराइरहेको हुन्छ होइन? थुप्रै लिस्ट मैले बनाएको छु, यो भित्र कतिजना हामी पढ्न सक्छौँ। जस्तै कि अन्धकारले हामीलाई डराइदिन्छ। अनि हाम्रो दिमागमा के छ भन्दाखेरि यो भूत भनेको चाहिँ जो मान्छे मर्छ त्यो चाहिँ भूत हुन्छ भन्ने कुरो हाम्रो दिमागमा छ होइन? तर वास्तवमा भूत मान्छे कहिले पनि भूत हुँदैन। वास्तवमा चाहिँ दुष्ट आत्मा हो होइन? यसको छुट्टै शिक्षा छ। मान्छे मरेपछि कि नरक जान्छ कि स्वर्ग जान्छ, ऊ चाहिँ कहिले पनि भूत हुँदैन। तर यो शैतान हो, यो दुष्ट आत्मा हो जसले चाहिँ नकल गरिदिन्छ होइन त्यो मरेको मान्छेको। अनि हामी चाहिँ डराउँछौँ, ओहो यो मान्छे त मरेको थियो, झुन्डेको थियो, पानीमा डुबेको थियो होइन, आगोमा जलेको थियो, मैले देखेँ यो मान्छे त्यो राति। किन भन्दाखेरि दुष्ट आत्माले चाहिँ यो छल गरिदिन्छ अनि हामी चाहिँ डराइरहेको हुन्छौँ। मरेको घरमा पनि जान मन लाग्दैन होइन, मरेको घरको बाटो हिँड्न पनि मन लाग्दैन। कतिजना त्यस्तो भएको छ, किनकि हाम्रो दिमागमा त्यो छ। हामीलाई कतिजनालाई भविष्यको डर छ नि त होइन, विशेष गरी हेर्नुहोस् त पढ्ने विद्यार्थीहरूलाई। अनि जवान जब हुँदै जान्छ 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 25, यो समयको अन्तरालमा हेर्ने भने विभिन्न खालको डर छ। उसलाई पढाइको डर छ, उसलाई इक्जामको डर छ, उसलाई इन्टरभ्यूको डर छ, उसलाई विवाहको डर छ होइन। म कस्तो स्त्रीसँग कस्तो पुरुषसँग मेरो विवाह हुने हो मलाई थाहा छैन, भोलिको दिनमा मलाई प्रेम गर्छन् कि गर्दैनन् भन्ने खालको एक प्रकारको डर उसँग छ। अनि भोलिको दिनमा मैले मेरो परिवारलाई सही तरिकाले भनौँ न व्यवस्थापन गर्न सक्छु कि सक्दिनँ, डोर्याउन सक्छु कि सक्दिनँ होइन भन्ने खालको डर, भविष्यको डर आज तपाईँ र मेरो जीवनमा हुनसक्छ। कतिजनालाई रोग बिरामको डर, रोग बिरामको डर। एकजनाले बाल सङ्गतिले लानु न, एकजनाले लाँदा हुन्छ त, यहाँ एकदमै छलफल भयो नि त। रश्मिले लानु नि त, ल ल जानु, बाल सङ्गतिको नानीहरू जान हुन्छ, ल हुन्छ। एकजनाले लानु कि अरू चाहिँ आउनु न, भित्रै बस्नु ल। ल ठिक छ, हामी यतातिर ध्यान दिउँ ल। अनि विभिन्न खालको डरहरू, अनि कतिजनालाई त यो सानो सानो कुराले पनि डराइरहेको हुन्छ। कमिला देख्यो भने पनि डर लाग्ने होइन, मुसा देख्यो भने पनि डर लाग्ने, अनि साङ्लो देख्यो भने पनि डर लाग्ने, त्यो भित्ती होइन भित्तामा कुदिरहेछ भने डर लाग्ने, सर्प देख्दा त प्रायः सबैजना हामी डराउँछौँ। त्यस पछाडि के के हुन्छन् विभिन्न कुराहरूसँग, कुकुरसँग, कतिजना कुखुरासँग होइन, कतिजना मान्छेसँग डराइरहेको हुन्छ। आफैसँग पनि कतिचोटि हामीलाई डर लाग्छ होइन, परिवारसँग कतिचोटि हामीलाई डर लाग्छ, समाजको कतिपय मानिसहरूसँग हामी डराउँछौँ होइन। विभिन्न कुराहरूले वास्तवमा हामीलाई डराइरहेको हुन्छ। भनेपछि थुप्रै लिस्टहरू रहेछ नि त होइन। कतिजना धोका खानुसँग डर लागिरहेको हुन्छ, विशेष गरी टिनेजमा जब उनीहरू होइन एउटा प्रेममा पर्दछ, अनि यो प्रेम अब सफल हुने कि नहुने होइन। हाम्रो यहाँ जवान भाइ बहिनीहरू हुनुहुन्छ, यो भोलिको दिनमा यो विवाहमा परिणत हुन्छ कि हुँदैन, परमेश्वरको इच्छा हो कि होइन, धोका पो दिने हो कि भन्ने खालको डर पनि हुनसक्छ होइन। त्यस पछाडि ऋण दिनेलाई पनि डर छ, ऋण लिनेलाई पनि डर छ होइन। अनि विभिन्न खालको डरहरू आज मानिससँग छ। अनि त्योभन्दा पनि सबभन्दा ठुलो डर चाहिँ मानिसहरूसँग मृत्युको पनि डर छ। मान्छेलाई रोग लाग्छ, बिराम हुन्छ भन्ने खालको पनि डर छ। हेर्नुहोस् त, मृत्युको डर, ओहो होइन, बाइबलले भन्छ नि मृत्युको विषयमा त। अनि मानिसहरू मर्छ एक दिन। मानिसहरू मृत्युको विषयमा कुरा गर्न पनि चाहँदैन, यति साह्रो डराउँछन् कि मेरो जीवनमा मृत्यु नआइदिए हुन्थ्यो, म त अझै बाँच्न चाहन्छु, अनि यो मृत्यु चाहिँ मेरो जीवनमा नहोस् भन्ने खालको इच्छा आज मानिसहरूसँग छ। किनकि उनीहरूलाई डर छ, ओहो म त एक दिन मर्नुपर्ने रहेछ भन्ने खालको डर। जे होस्, मैले भन्न खोजेको जुन यो लिस्टहरू छ, कहीँ न कहीँ हामी यी डरहरूसँग सामना गरिरहेको हुन्छौँ, या त गरेका थियौँ, या त एक दिन भविष्यमा कुनै न कुनै समयमा यी डर चाहिँ हाम्रो जीवनमा हाबी हुन सक्छ। अनि यसकारण म तपाईँलाई आज यो डरको विषयमा यो सन्देशबाट म तपाईँलाई उत्साह दिन चाहन्छु होइन। वास्तवमा बाइबलले चाहिँ हामीलाई 366 पटक चाहिँ प्रतिज्ञा गर्नुभएछ कि परमेश्वरले मण्डलीलाई कि नडराऊ, नडराऊ भनेर चाहिँ परमेश्वरले 366 पटक चाहिँ नडराऊ भनेर हामीलाई प्रतिज्ञा गर्नुभएको छ। वर्षमा 365 दिन हुन्छ, तर परमेश्वरले हामीलाई 366 पटक भन्नुभयो नडराऊ। अनि यो एउटा डर, एक दिनको डर चाहिँ हाम्रो निम्ति बोनस हो। जुन दिन हामीलाई धेरै डर लाग्छ त्यो दिन हामी यो बोनसलाई हामीले लिन सक्छौँ होइन। यसकारण हामी डराउनु वास्तवमा आवश्यक छैन, किनकि हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ होइन। त्यसपछि यो बाइबलमा हेर्छौँ भने चाहिँ डरको सुरुवात कहाँबाट भयो थाहा छ तपाईँहरूलाई होइन? जब उत्पत्तिको पुस्तक 3 अध्यायमा पढ्नुहुन्छ भने जब मानिसले पाप गरे, त्यो पाप गरिसकेपछि पश्चात चाहिँ अब मानिसको जीवनमा त्यो डरको सुरुवात भएको हामी देख्न सक्छौँ। हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 10 पदलाई हामी पढ्छौँ भने यहाँ चाहिँ मानिस र परमेश्वरको पहिलो एउटा बातचित भएको होइन, वार्तालाप भएको हामी देख्न सक्छौँ 3 अध्यायको 10 पदमा। अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ। हेर्नुहोस् त, मानिस पहिलोचोटि डराएको हामी देख्न सक्छौँ यहाँ चाहिँ होइन, किनकि उनले पाप गरे। पाप गरिसकेपछि चाहिँ अब मानिसको जीवनमा चाहिँ यो डरको प्रवेश भएको छ। यसकारण हामी डराउँछौँ होइन, संसारको सम्पूर्ण मानिसहरू डराउँछ, किनकि ऊभित्र चाहिँ पाप छ। अनि यो पापको नतिजा भनेको चाहिँ डर हो। शैतानले हामीभित्र यो डर हालिदिएको छ अनि हामी चाहिँ डराउँछौँ, विभिन्न कुराहरूद्वारा हामी डराउँछौँ होइन। मैले अघि पनि थुप्रै लिस्टहरू भनिदिएँ होइन, किन भन्दाखेरि हामीभित्र यो डर छ। यो डरले हामीलाई जहिले पनि कमजोर बनाउन चाहन्छ, डरले हामीलाई तनाव बनाउन चाहन्छ, यो डरले हामीलाई चिन्तामा एकदमै डुबेको बनाइदिन्छ, अनि यो डरले हाम्रो जीवनलाई त्यति बोझिलो बनाइदिन्छ, अनि यो डरले हामीलाई यति साह्रो शिथिल बनाउँछ कि वास्तवमा डरको कारणले गर्दाखेरि हामी डिप्रेसनमा जान्छौँ, डरको कारणले गर्दाखेरि हामीलाई विभिन्न रोगहरू लाग्छ, यही डरको कारणले गर्दाखेरि हामी हस्पिटलको बेडमा पनि हुन्छौँ। वास्तवमा यसो डरले हाम्रो जीवनमा कति ठुलो, कति भयङ्कर होइन, नराम्रो असर पार्दो रहेछ। तर परमेश्वरले भन्नुहुन्छ, तिमी नडराऊ, म कहिले पनि तिमीलाई छोड्ने छैन, म तिमीलाई कहिले पनि त्याग्ने छैन, म तिमीलाई कहिले पनि टुक्रो बनाउने छैन। हेर त, संसारको अन्तिमसम्म म तिमीहरूको साथमा हुनेछु होइन, यसकारण तिमी नडराऊ। अनि परमेश्वरले यसरी हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि जस्तो कि हामी डराउनु चाहिँ वास्तवमा जुन कुराहरूसँग म डराउनु पर्ने हो त्यो कुरासँग चाहिँ कतिपय समय म डराएको हुँदैन होइन। संसारले चाहिँ हामीलाई डर देखाउँछ, वास्तवमा संसारको कुराहरूसँग, संसारसँग चाहिँ हामी नडराउनु पर्ने हो। तर संसारको कुराहरूसँग चाहिँ हामी यति धेरै लिस्ट बनाएर हामी डराइरहेको हुन्छौँ होइन, एकदमै थरथर कामिरहेको हुन्छौँ, अनि यति चिन्तामा डुब्छौँ, यति फिक्रीमा डुब्छौँ कि मैले सबै कुरो गुमाएँ, अब सबै कुरो नष्ट भयो, म पतन भयो, अब मेरो जीवनमा केही पनि छैन भन्ने खालको तरिकाको अवस्थामा हामी पुगिरहेको हुन्छौँ होइन। तर वास्तवमा डराउनु चाहिँ हामी परमेश्वरसँग पर्ने हो नि त होइन र। भय चाहिँ हामीले परमेश्वरको गर्नुपर्ने हो नि त होइन। कतिखेर हामी परमेश्वरको भय मान्न आवश्यक छ भन्दाखेरि जब हामी पापमा जिरहेको हुन्छौँ होइन, जब हामी पापमा जिरहेका हुन्छौँ भने त्यो समय चाहिँ म परमेश्वरसँग डराउन आवश्यक छ होइन। भविष्यसँग भन्दा पनि, भविष्यको चिन्ता लिइरहनु भन्दा पनि वास्तवमा जब म पापमा जिरहेको छु भने त्यो समयमा चाहिँ मैले परमेश्वरको डर मान्न आवश्यक छ। यदि म गलत कुराहरूमा म जिरहेको छु भने त्यो समय चाहिँ मैले परमेश्वरको डर मान्न आवश्यक छ। म गलत आदतमा मैले दिनहरू बिताइरहेको छु भने त्यो समयमा मैले परमेश्वरको डर मान्न आवश्यक छ। अनि म एउटा घमण्डमा जिरहेको छु भने होइन, त्यो समयमा मैले परमेश्वरको डर मान्न आवश्यक छ। यदि मेरो जीवनहरू, मेरो समयहरू अरूको कुराहरू काट्नमा, निन्दा गर्नमा नै मैले समयहरू बिताइरहेको छु भने त्यो समयमा म परमेश्वरको डर मान्न आवश्यक छ। अनि यदि म अक्षमापनमा, म कसैलाई माफ गर्न सक्दिनँ, क्षमा दिन सकिरहेको छैन, म यति कठोर भइरहेको छु भने त्यो समय मैले परमेश्वरको डर मान्न आवश्यक छ। अनि मैले परमेश्वरको प्रेमले एकअर्कालाई प्रेम गर्न सकिरहेको छुइनँ भने त्यो समय मैले परमेश्वरको डर मान्न आवश्यक छ। यदि मैले बाइबल पढिरहेको छैन भने वास्तवमा हेर्नुहोस् त, यो कुरासँग पनि म डराउन आवश्यक छ। विश्वासी भएर म बाइबल नपढ्ने होइन, मेरो आत्मिक उन्नतिको स्रोत नै मेरो बाइबल हो, परमेश्वरको वचन हो भने कि मैले परमेश्वरको वचन पढेको छुइनँ, परमेश्वरको वचन मैले सुनिरहेको छुइनँ भने यहाँ चाहिँ म डराउन आवश्यक छ। परमेश्वर त मलाई वचन पढ्नु भन्नुभएको छ, तर मैले पढेको छैन, वचन सुनेको छुइनँ भने म अब डराउन आवश्यक छ। म त्यो समयमा डराउन आवश्यक, मैले प्रार्थना गरिरहेको छैन भने चाहिँ म डराउन आवश्यक छ। मैले डराउनु भन्नुको मतलब परमेश्वरको भय गर्नु भन्नुको मतलब मैले अघि नै भनिसकेँ। यसको मतलब यो होइन कि म परमेश्वरसँग लुक्नु, म परमेश्वरसँग डराउनु, लकलक काम्नु, थरथर काम्नु भनेको होइन। परमेश्वरको भय गर्नु, परमेश्वरसँग डराउनु भनेको चाहिँ मैले उहाँको आदर गर्नु हो, बुझ्नुभयो नि? परमेश्वरको आदर गर्नु हो। मैले जब जब म प्रार्थना गर्छु म परमेश्वरको भय गर्छु होइन। परमेश्वरको भय भएको कारणले गर्दाखेरि चाहिँ म परमेश्वरसँग प्रार्थना गर्छु नि त होइन। परमेश्वरलाई मैले आदर गरेको कारणले गर्दाखेरि म चाहिँ बाइबल पढ्छु। परमेश्वरलाई मैले आदर गरेको कारणले गर्दाखेरि म चाहिँ सङ्गतिमा जान्छु, म भेला हुन्छु। परमेश्वरलाई आदर गरेको कारणले गर्दाखेरि म चाहिँ परमेश्वरको स्तुति प्रशंसा म आराधना गर्छु, परमेश्वरको गीत गाउँछु, म ताली बजाउँछु, म खडा हुन्छु त्यहाँ छेउ। किन भन्दाखेरि मैले मेरो हृदयबाट, मेरो मनबाट मैले परमेश्वरको भय गरिरहेको छु, मैले आदर गरिरहेको छु होइन। अनि यो डर र भय चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै कहिलेकाहीँ होइन मेरो सालो होइन किसन भाइ आउनुहुन्छ, अनि उहाँ एउटा आर्मीमा जागिर खाने व्यक्ति भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ कस्तो तरिकाले उनीहरूलाई एउटा भनौँ न रूढिवादी बनाइदिएको हुन्छ होइन। यति डर हालिदिएको छ उनीहरूलाई चाहिँ होइन। जबकि उसको ऊभन्दा अलिकति माथिको पोस्टको यदि व्यक्ति आयो भने उसलाई आदर गर्नु मन भए तापनि नभए तापनि उसले अत्यन्तै धेरै आदर गरेको नकल गर्नुपर्ने हुन्छ होइन। उसले जे भने त्यो गर्नुपर्ने हुन्छ, जे नियम बनाइदिएको हुन्छ उसले त्यो गर्नुपर्ने हुन्छ। त्यो लड भने पनि लड्नुपर्ने हुन्छ, सुत भने पनि सुत्नुपर्ने हुन्छ, कुद भने पनि कुद्नुपर्ने हुन्छ, भारी बोक भने पनि भारी बोक्नुपर्ने हुन्छ। वास्तवमा यो डर हो, यो भय होइन, बुझ्नुभयो नि। डरले चाहिँ वास्तवमा हामी उपस्थितिमा मात्रै हामी आदर गरेको नकल गर्न सक्छौँ। डर चाहिँ यो डर हो, यसले चाहिँ हामीलाई नियममा बाँधेको हुन्छ, एउटा हामीलाई रूढिवादी बनाइदिएको हुन्छ होइन। तर भय भनेको चाहिँ त्यो व्यक्ति होस् या नहोस्, उसको उपस्थिति होस् या नहोस्, म अनुपस्थितिमा पनि उसको आदर गर्छु, बुझ्नुभयो नि। अनि हामी परमेश्वरको डर होइन, हामी परमेश्वरको चाहिँ भय गर्छौँ। बाइबलले भयलाई हेर्नुहोस् त कति माथि उचाल्नु भएको छ। यदि एउटा विश्वासीले परमेश्वरको डर होइन भय मान्छ भने चाहिँ उसले बाइबल पढ्दछ, प्रार्थना गर्दछ, प्रेम गर्छ उसले होइन, सङ्गतिमा जान्छ, प्रशंसा गर्छ, स्तुति गर्छ, आराधना गर्छ, अनि हरेक समय उसले परमेश्वरलाई पछ्याइरहन्छ, परमेश्वरसँग टाँसिरहन्छ। किन भन्दाखेरि उसले परमेश्वरको भय गर्छ आफ्नो हृदयबाट। उसले डर मानेको होइन परमेश्वरको, उसले परमेश्वरको भय गरेको। यसकारण कतिपय मानिसहरूसँग जब हामी डराउँछौँ भने त्यो व्यक्ति आउँदाखेरि हामी लुक्छौँ नि होइन। अनि त्यो व्यक्तिले जे भन्छ हामी त्यही गरिदिन्छौँ। किन भन्दाखेरि त्यो व्यक्तिको हामीले डर मानिरहेको हुन्छौँ। तर त्यो व्यक्ति जाओस् त, त्यो व्यक्ति गइसकेपछि हामी उसको आदर हामीले कहिले पनि गरेका हुँदैनौँ होइन। हामी आफ्नै इच्छामा फेरि जिउन थाल्छौँ। यसकारण बाइबलले हामीलाई डर भन्दा पनि परमेश्वरको भय मान्न हामीलाई सिकाउँदछ। यो राम्रो शिक्षा हो, यो राम्रो सुन्दर हो। एउटा विश्वासीले परमेश्वरको भय मान्न अत्यन्तै, यो रियली होइन, परमेश्वरको भय मान्न हामीलाई अत्यन्तै एउटा सुन्दर कुराहरू हो होइन। अनि जब म परमेश्वरको भय मान्छु भने, जब म एक्लो हुन्छु त्यो समयमा पनि म गलत कुराहरूबाट म अलग हुन सक्छु। जब म परमेश्वरको भय गर्छु, कुनै पनि गलत आदतहरूले मेरो जीवनमा निरन्तर हाबी भइरहन सक्दैन। कहिले पनि म पापमा जिरहन सक्दिनँ। हामी पापै गर्दैनौँ भनेको होइन, तर पापहरूमा चाहिँ हामी जिरहँदैनौँ। एउटै पापमा हामी कहिले पनि निरन्तर जिरहँदैनौँ, गलत आदतहरूमा हामी जिरहँदैनौँ। किन भन्दाखेरि म परमेश्वरको भय गर्छु, म परमेश्वरको भय मान्छु। यो कति सुन्दर कुराहरू होइन। यसकारण यदि कुनै विश्वासी परमेश्वरको भय मान्छ भने उसले गलत गर्न सक्दैन, किनकि ऊभित्र परमेश्वरको भय छ। उसले परमेश्वरलाई आदर गर्छ आफ्नो हृदयबाट होइन, उसको मनबाट, उसको विवेकबाट, उसको दिमागबाट उसले परमेश्वरको भय गरेको छ होइन। यसकारण ऊ निरन्तर परमेश्वरको महिमा उसले गरिरहँदा। यसकारण बाइबलले भन्दछ नि त होइन, हितोपदेशको पुस्तकलाई तपाईँले पढ्नुभयो भने, हितोपदेश 1:7 पदमा पढ्नुभयो भने परमेश्वरको भय नै के हो? बुद्धिको सुरुवात हो नि त होइन। अनि परमेश्वरको भय चाहिँ समझ हो। अनि यो समझले चाहिँ वास्तवमा परमेश्वरको सल्लाहलाई देखाउँदछ होइन। अनि परमेश्वरको बुद्धि हामी पढौँ न यो अनि हितोपदेश 1:7 पद, त्यस पछाडि होइन, अनि हितोपदेश 1:7 परमप्रभुको भय नै ज्ञानको सुरु हो। हेर्नुहोस् त, परमप्रभुको भय यदि मेरो हृदयमा छ भने यो भयले चाहिँ मेरो जीवनमा ज्ञान ल्याउँदछ। यो भयले चाहिँ परमप्रभुको बुद्धि ल्याउँदछ, अर्थात् परमप्रभुको समझलाई ल्याउँदछ, परमप्रभुको सल्लाहलाई ल्याउँदछ होइन। तर मूर्खहरूले चाहिँ बुद्धि र शिक्षालाई तुच्छ ठान्छ। भनेपछि यो ज्ञान भनेको चाहिँ परमप्रभुको सरसल्लाह हो, यो चाहिँ परमप्रभुको बुद्धि हो, यो चाहिँ परमप्रभुको समझ हो, यो चाहिँ उहाँको शिक्षा हो होइन। भनेपछि यो भयले त हेर्नु त कति ठुलो हाम्रो जीवनमा कार्य गर्दो रहेछ। त्यसपछि तपाईँले 8:13 पदलाई पढ्नुभयो भने परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो। ओहो, एउटा विश्वासी कसरी खराबीबाट चाहिँ अलग हुन सक्दो रहेछ त होइन। एउटा विश्वासी कसरी यो गलत, यो घिनलाग्दो आदतहरूबाट अलग हुन सक्दो रहेछ त? कसरी एउटा विश्वासी पापहरूबाट अलग हुन सक्दो रहेछ भन्दाखेरि वास्तवमा उसले व्यक्तिगत जीवनमा आफ्नो हृदयबाट परमेश्वरको भय गरेर नै हो, होइन? बाइबलले भन्छ नि त, होइन, 13 पदमा परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो। त्यसपछि घमण्ड, हटिपना, खराब चाल र टेढामेढा बोल्ने मुखलाई म घृणा गर्दछु। यी सबै कुराहरू त वास्तवमा परमप्रभुको भय नभएको कारणले गर्दाखेरि हाम्रो जीवनमा आउँदो रहेछ त, होइन? मेरो मुखबाट कहिलेकाहीँ त्यस्तो शब्दहरू निस्कन्छ नि, होइन, हाम्रो मुखबाट नसोचेको शब्दहरू। अनि बाइबलले चाहिँ भन्छ तिम्रो मुखबाट चाहिँ यस्तो अप्रिय शब्दहरू, कुवाक्य ननिस्कोस् भन्छ। कतिपय समयमा हाम्रो हृदयबाट त्यो भय हटेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा यो घृणा, गलत आदत अनि पापका कुराहरू, होइन, बेमेलका कुराहरू, अक्षमापनको कुराहरू, खराब कुराहरू, खराब चालहरू अनि यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा हुन्छ। यदि भइरहेको छ भने, ती कुराहरूको सामना गरिरहेको छौँ भने वास्तवमा मेरो जीवनमा परमप्रभुको भय चाहिँ हटिरहेको छ, परमप्रभुको भय मेरो हृदयबाट चाहिँ टाढा भइरहेको छ भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। भनेपछि एउटा विश्वासीको जीवनमा परमप्रभुको भय हुन अत्यन्तै आवश्यक छ। अनि यो भयले चाहिँ हामीलाई उहाँको नजिक हुनको निम्ति अनि उहाँमा सामर्थ्यवान हुनको निम्ति, उहाँमा बलियो हुनको निम्ति चाहिँ यो भयले हामीलाई अत्यन्तै मद्दत गरिरहेको हुन्छ। अनि बाइबलमा हेर्छौँ भने त्यस्ता थुप्रै व्यक्तिहरू छन्। तपाईँले जवान युसुफको जीवनलाई हेर्नुहोस् त, उत्पत्तिको पुस्तकमा, होइन, 16-17 वर्षको ठिटो चाहिँ जब मिश्रमा बेचिन्छ, ऊ एउटा पोथिफरको घरमा एउटा नोकरको रूपमा ऊ काम गर्नको निम्ति उसलाई राखिन्छ। अनि त्यो पोथिफरको श्रीमतीले चाहिँ यो जवान युसुफलाई चाहिँ भनौँ न एउटा व्यभिचार गर्नको निम्ति चाहिँ एउटा अफर गर्दछ नि त, होइन, घरमा एक्लो हुँदाखेरि। अनि युसुफ जवान छ, अनि यो जवान पुरुषलाई चाहिँ त्यो स्त्रीले व्यभिचार गर्नको निम्ति चाहिँ एउटा अफर दिन्छ। तर यो युसुफ थाहा छ, यो जवान व्यक्ति चाहिँ त्यो पोथिफरले जुन अफर दिन्छ उसलाई, त्यो अफरबाट चाहिँ ऊ भागेको छ नि त, होइन, व्यभिचार गर्नबाट चाहिँ ऊ टाढा भागेको छ। अनि यसको वास्तवमा रहस्य के हो, कुन कुराले चाहिँ युसुफलाई चाहिँ यो गलत, यो पाप गर्नबाट चाहिँ अलग राख्छ भन्दाखेरि वास्तवमा युसुफले चाहिँ परमप्रभुको भय गर्दछ, होइन। वास्तवमा परमप्रभुको भयले चाहिँ हामीले हेर्नुहोस् त पापबाट पनि अलग राख्दछ, किनकि म परमप्रभुको भय गरिरहेको हुन्छु, परमेश्वरको आदर चाहिँ मैले त्यहाँ छु गरिरहेको हुन्छु। यो सुन्दर कुराहरू हो। अनि यो परमप्रभुको भय वास्तवमा एउटा विश्वासीको जीवनमा हुन अत्यन्तै आवश्यक छ। हामीले जब लुका 23 अध्यायमा हामी क्रुसमा दुईवटा चोरलाई हामी देख्न सक्छौँ, होइन, हामीलाई थाहा छ नि, होइन, येशू ख्रीष्ट सँगसँगै क्रुसमा दुईवटा डाकुलाई पनि क्रुसमा टङ्गाइएको थियो, उसलाई क्रुसमा झुन्ड्याइएको थियो। अनि यो दुईवटा चोरको जीवनमा पनि डरहरू छ, तर फरक फरक डरहरू हामी देख्न सक्छौँ, होइन। लुका 23 अध्यायको 39 पदमा जब हामी पढ्छौँ भने अनि यहाँ छेउ एउटा चोरले के भन्छ भन्दाखेरि 39 पदमा, अनि झुन्डाइका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उनलाई निन्दा गर्यो, तिमी ख्रिस्ट हौ भने आफैलाई र हामीलाई बचाऊ। 40 पद, तर अर्कोले जवाब दिँदै यसो भनेर त्यसलाई हपार्यो, के त परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेछस्। हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामीले आफ्नो कामहरूको उचित फल पाइरहेको छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। 43 पद, अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यो दुईवटा चोरहरूसँग फरक फरक डर छ। पहिलो चोरसँग चाहिँ उसलाई मृत्युको डर छ, जसको कारणले गर्दाखेरि पहिलो चोरले भन्दैछ, यदि तपाईँ साँच्चै ख्रिस्ट हो भने तपाईँ आफूलाई बचाउनुहोस्, त्यसपछि हामीलाई पनि बचाउनुहोस्। उसलाई मर्नदेखि डर छ यहाँ चाहिँ, होइन, यो चोरलाई चाहिँ मर्नदेखि डर छ। तर अर्को चोर, दोस्रो चोरले के भन्छ भन्दाखेरि, के त परमेश्वरको डर मान्दैनस्? यो व्यक्तिलाई परमेश्वरको डर छ। हेर्नुहोस् त, अर्को चोरलाई चाहिँ हामी जुन स्थानमा छौँ, जुन दण्ड भोगिरहेका छौँ, वास्तवमा यो हामीले गरेको कामको प्रतिफल हो। हामीले त हत्या गऱ्यौँ, डाका गऱ्यौँ, मान्छेलाई मार्यौँ, होइन, कति घर लुट्यौँ, अनि विभिन्न गलत कुराहरू गऱ्यौँ। यसको कारणले गर्दाखेरि हामीले यो दण्ड पाउनु चाहिँ हाम्रो निम्ति उचित हो। तर यो व्यक्ति हेर त निर्दोष छ, उसले कहिले पनि गल्ती गरेको छैन, तरै पनि ऊ चाहिँ क्रुसमा टाँगिरहेको छ। के त परमेश्वरको डर मान्दैनस्? यो व्यक्तिलाई परमेश्वरको डर छ, होइन। अनि त्यो व्यक्ति सायद, होइन, थाहा छैन यो व्यक्तिले येशू ख्रीष्टको विषयमा कतिखेर सुनेको छ, बाइबलमा बताएको पनि छैन, थाहा छैन यो व्यक्तिलाई कसरी थाहा भयो कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि उसको चाहिँ आफ्नै राज्य छ, आफ्नो सिंहासन छ, अनि उहाँ स्वर्गको परमेश्वर हुनुहुन्छ भन्ने कुरो यो व्यक्तिलाई, यो चोरलाई, दोस्रो चोरलाई कसरी थाहा भयो? बाइबलमा छैन। तर यो व्यक्तिले भन्छ उहाँ निर्दोष हुनुहुन्छ। अनि यो व्यक्तिले अर्को स्टेटमेन्ट के भन्छ भन्दा अत्यन्तै राम्रो होइन, 42 पदमा अनि उसले भन्दछ, हे प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। कस्तो सुन्दर कुरो छ हेर्नुहोस् त। उसले जीवनभरि गल्ती गरेको छ, ऊ एउटा डाकु, एउटा चोर हो, राम्रो काम एउटै पनि गरेको छैन, तर क्रुसको त्यो अन्तिम क्षणमा चाहिँ उसले परमेश्वरको भय गर्दैछ होइन, परमेश्वरको डर मान्दैछ। अनि उसले भन्दछ तपाईँ परमेश्वर हुनुहुन्छ अनि जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तपाईँ मलाई पनि सम्झिनुहोस्। अनि येशूले भन्नुहुन्छ तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। वास्तवमा यो व्यक्तिले उद्धार र मुक्ति चाहिँ कसरी पायो भन्दाखेरि उसको भय, उसको विश्वासले चाहिँ यो चोर बाँचेको हामी देख्न सक्छौँ होइन। अनि येशू ख्रीष्टले भन्नुभयो तिमी आज नै स्वर्गलोकमा हुनेछौ भनेपछि उसले उद्धार पायो नि त होइन, उसले मुक्ति पायो। जिन्दगीभर गलत कार्य गरे तापनि उसको भयले हेर्नुहोस् त विश्वासतिर डोराएको हामी देख्न सक्छौँ नि त होइन। परमेश्वरको भयले उसलाई जीवनतिर, मुक्तितिर, उद्धारतिर डोराएको हामी पाउन सक्छौँ। अनि अर्को चोर चाहिँ एउटा मृत्युसँग डराउँछ, उसलाई निन्दा गर्दछ होइन। भनेपछि अर्को चोरले चाहिँ परमेश्वरको भय मान्दछ, तर उसले जीवन पाएको, स्वर्गलोकमा भएको। कति सुन्दर कुरो, येशू ख्रीष्टसँगै ऊ चाहिँ स्वर्गलोकमा भएको कुरा हामी थाहा पाउन सक्छौँ। थाहा छैन यो चोरले कसरी थाहा पायो होइन, येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो। तर यो चोरले यहाँ चाहिँ जीवन पाएको। वास्तवमा हामीसँग होइन साँच्चै नै यो खालको भय आज हाम्रो जीवनमा हुन आवश्यक छ। अनि यो परमेश्वरको भयले चाहिँ हामीलाई विश्वासतिर बढ्नको निम्ति अत्यन्तै मद्दत गर्दछ। हामीलाई आत्मिक जीवनमा बढ्नको निम्ति परमेश्वरको भयले अत्यन्तै हामीलाई सहायता गर्दछ। हामी बलवान हुनको निम्ति, हामी शरीरमा कमजोर भए तापनि परमेश्वरको भयले चाहिँ हामीलाई बलवान बनाउँदछ, सामर्थ्यवान बनाउँदछ होइन। युसुफ पनि त एउटा जवान ठिटो, साधारण एउटा कमजोर व्यक्ति, तर परमेश्वरको भयले हेर्नुहोस् त पापबाट विजयी हुनको निम्ति कति सामर्थ्यवान, बलवान बनाउँछ युसुफलाई होइन। एउटा चोर हेर्नुहोस् त जीवनभर उसले गलत कार्य गरे, तर परमेश्वरको भयले चाहिँ उसलाई जीवनतिर होइन, विश्वासतिर, स्वर्गतिर डोराएको हामी थाहा पाउन सक्छौँ। भनेपछि कति सुन्दर कुरो छ परमेश्वरको भय गर्न, परमेश्वरको भय मान्न होइन। भाउ एउटा विश्वासीले जब परमेश्वरको भय गर्छ भने उसले निरन्तर परमेश्वरको महिमा गरिरहन्छ। अनि परमेश्वरले उसलाई परमेश्वरतिर ऊ जहिले पनि डोरिरहन्छ। अनि हुनसक्छ हामीलाई सम्पूर्ण बाइबलको डक्ट्रिन थाहा छ, बाइबलको खाँटी शिक्षा हामीलाई थाहा छ, अनि हामी राम्रोसँग प्रचार गर्न सक्छौँ, मानिसलाई सल्लाह दिन सक्छौँ, बाइबलबाट मानिसलाई उत्साह दिन सक्छौँ, तर के फाइदा होइन जब हामी परमेश्वरको भय चाहिँ गर्दैनौँ भने। अनि भनेपछि यो भयले हामीलाई जहिले पनि होइन परमेश्वरको आदर गर्नको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति यो भयले चाहिँ हाम्रो जीवनमा निरन्तर कार्य गरिरहँदछ। थाहा छ हामी किन भय मान्न आवश्यक छ परमेश्वरको होइन? किन हामी अरू कुराहरूसँग डराउन आवश्यक छैन? संसारको कुराहरूसँग, संसारसँग किन डराउन आवश्यक छैन? किन हामी परमेश्वरसँग डराउन आवश्यक छ? थाहा छ जब हामी एक दिन यो संसारलाई छोड्छौँ, जब हाम्रो मृत्यु हुन्छ, हामी मर्छौँ, अनि ती अन्तिम दिनमा चाहिँ मेरो जीवनको लेखा दिनको निम्ति चाहिँ म परमेश्वरको अगाडि खडा हुन्छु। यसकारण त म परमेश्वरको भय मान्न आवश्यक छ त होइन। यसकारण जुन दिनसम्म म यो पृथ्वीमा रहन्छु त्यो दिनसम्म चाहिँ म परमेश्वरको भय गरिरहन आवश्यक छ, किनकि मेरो जीवनको सम्पूर्ण लेखा चाहिँ मेरो परमेश्वरले लिनुहुन्छ अनि त्यही परमेश्वरको अगाडि म खडा हुन्छु। भनेपछि त्यही परमेश्वरको भय चाहिँ मैले जीवनभरि गरिरहन आवश्यक छ। सुन्दर कुराहरू। अनि जब जुन दिन म परमेश्वरको अगाडि खडा हुन्छु अनि परमेश्वरले चाहिँ मलाई उहाँको भय गरेको कारणले गर्दाखेरि उहाँले मलाई इनामहरू दिनुहुन्छ, पुरस्कार दिनुहुन्छ। अनि स्याबास मेरो छोरा होइन, स्याबास मेरो छोरी, तिम्रो भयले चाहिँ तिमीलाई जहिले पनि परमेश्वरको महिमा गर्नतिर डोर्याएको थियो, अनि आज हेर तिमीले यो महिमाको मुकुटहरू आज तिम्रो हातमा छ, परमेश्वरले त्यो दिन हामीलाई दिनुहुन्छ। अनि अर्को कुरा विशेष गरी अभिभावकहरूले पनि होइन एउटा कुरो के बुझ्न आवश्यक छ भन्दाखेरि, जब हाम्रो छोराछोरी ठुलो हुँदै जान्छ, जब छोराछोरी बढ्दै जान्छ, अनि जब हाम्रो छोराछोरीहरू होइन हाम्रो घरबाट यदि बाहिर जाँदैछ भने अनि संसार यस्तो छ कि उनीहरूलाई गलत कुराहरू गर्नको निम्ति हजारौँ अप्सनहरू छ होइन। घरभित्रै पनि थुप्रै हजारौँ अप्सनहरू छ उसले गलत गर्नको निम्ति, उसले पाप गर्नको निम्ति होइन। अनि थुप्रै यस्ता थुप्रै कुराहरू छ। अनि हामीलाई थाहा हुँदैन होइन, हाम्रो छोराछोरीको 24 घन्टा हामी पछि लाग्न हामी सक्दैनौँ। अनि हाम्रो छोराहरू ठुलो हुन्छन्, छोरीहरू ठुलो हुन्छन्, हामी स्कुल पठाउँछौँ, त्यसपछि उनीहरू जागिरमा जान्छन्, कतै बिजनेस गर्छन्, कतै विदेश जान्छन्, कुनै ठाउँमा कमाउन जान्छन्, होइन? अनि हामी 24 घन्टा हामी हाम्रो छोराछोरीको पछि लाग्न हामी सक्दैनौँ। अनि कुन समयमा तिनीहरूले गलत गर्छ हामीलाई थाहा नै हुँदैन, होइन? अनि हजारौँ त्यस्ता कुराहरू छन् उनीहरूले गलत गर्नको निम्ति। तर हामीले एउटा कुरो हाम्रो छोराछोरीलाई सिकाउन आवश्यक छ, तिमीले यो गर त्यो नगर, हजारौँ कुराहरूको लिस्ट बनाएर उनीहरूलाई सम्झाउनु भन्दा पनि हामीले एउटा कुरो हाम्रो छोराछोरीलाई भनिदिन आवश्यक छ कि तिमी जहाँ जान्छौ, जे गर्छौ, तिमीले परमेश्वरको भय गर। तिमी विदेश जान्छौ, ठिक छ, तिमी त्यो ठाउँमा तिमी जाँदैछौ, त्यो ठाउँमा तिमीले परमेश्वरको भय गर। तिमी स्कुल जाँदैछौ, तिमी कलेज जाँदैछौ, तिमीले यस्तो साथी नबनाऊ, तिमी यस्तो व्यक्तिसँग विवाह नगर, तिमी यस्तो नखाऊ, यस्तो नलगाऊ भन्नुभन्दा पनि मैले मेरो छोराछोरीलाई के भन्न आवश्यक छ भन्दाखेरि तिमीले परमेश्वरको भय गर। हजारौँ कुराहरू भन्नुभन्दा पनि हामीले एउटै कुरो भनिदिन आवश्यक छ, मेरो भाइलाई, मेरो बहिनीलाई, मेरो छोरालाई, मेरो छोरीलाई तिमीले परमेश्वरको भय गर, तिमीले परमेश्वरको भय मान। यदि साँच्चै नै उसले आफ्नो हृदयबाट परमेश्वरको भयलाई बुझेको छ र परमेश्वरको भय गर्छ भने, डर मान्छ भने ऊ हरेक हजारौँ खराबीहरूबाट ऊ अलग हुन सक्छ। जस्तो उदाहरण होइन, युसुफको उदाहरणलाई हामीले हेऱ्यौँ नि त होइन, कति टाढो थियो आफ्नो परिवारबाट, आफ्नो दाजुभाइबाट, आफ्नो आमा बुवाबाट, आफ्नो देशबाट नै अलग थियो। इजरायलको मान्छे मिश्रमा गएको छ, तर त्यो ठाउँ पनि हेर्नुहोस् त, परमेश्वरको भयले चाहिँ उसलाई गलतबाट, पाप गर्नबाट चाहिँ अलग बनाएको हामी देख्न सक्छौँ नि त होइन। त्यसकारण हाम्रो छोराछोरीलाई हजारौँ यो गर त्यो नगर भन्नुभन्दा पनि एउटै कुरा हामीले सिकाउन आवश्यक छ, तिमीले परमेश्वरको भय गर मेरो छोरा, तिमीले परमेश्वरको भय गर मेरो छोरी। जब यो कुरो उनीहरूले सिक्छन् भने हामी 24 घन्टा तिनीहरूको पछि लागिरहन आवश्यक छैन। अनि उसले परमेश्वरको भय गर्छ, परमेश्वरको महिमा आफ्नो जीवनबाट गर्छ। अनि अर्को कुरो होइन, अर्को कुरो के हो भन्दाखेरि कसरी हामी मेरो छोराछोरीलाई, हाम्रो छोराछोरीलाई होइन सही एउटा परमेश्वरको भय गर्न हामी सिकाउन सक्छौँ भन्दाखेरि सर्वप्रथम हामी आफैले परमेश्वरको भय मान्न चाहिँ आवश्यक छ होइन। म एउटा अभिभावक, म एउटा दाई, म एउटा भाउजू, म एउटा काका काकी, मामा बुवा जो भए तापनि मैले मेरो भाइलाई, मेरो छोराछोरीलाई परमेश्वरको भय गर्न सिकाउनको निम्ति चाहिँ सर्वप्रथम मैले परमेश्वरको भय मान्न आवश्यक छ। बुझ्नुभयो नि? अनि म एउटा आमा, म एउटा बुवा भएर पनि परमेश्वरको भय मान्दिनँ भने मेरो छोराछोरीले कसरी परमेश्वरको भय मान्छ होला त? सोच्नुहोस् त, मान्दै मान्दैन नि होइन। हजारौँ मैले शब्दहरू, हजारौँ उत्साह, हजारौँ मैले अर्थ उपदेश दिए तापनि मेरो छोरा मेरो छोरी परमेश्वरको भय मान्दैनन्। तिनीहरूले कहीँ न कहीँ गएर उनीहरू चुक्छन्, गल्ती गर्छन्। अनि हाम्रो हात चाहिँ कहाँ हुन्छ? वास्तवमा कमजोर हाम्रो गल्ती हाम्रो हुन्छ। त्यहाँ चाहिँ अभिभावकहरूको गल्ती के भइरहेछ भन्दाखेरि मैले आफैले परमेश्वरको भय कहिले पनि मानिनँ होइन। अनि कस्तो हुन्छ, जब एक दिन एउटा आमा बुवाले अभिभावक निरन्तर परमेश्वरको भय मान्छ भने मेरो छोराछोरीले देख्छ, अनि कुनै न कुनै यस्तो एउटा दिन आउँछ जुन दिनमा उनीहरूले परमेश्वरको भय गर्न सिक्छ अनि परमेश्वरको भय मान्छ अनि परमेश्वरको महिमा हाम्रो छोराछोरीले पनि गर्छ होइन। यसकारण यो सुन्दर एउटा भनौँ न एउटा पाटो, एउटा क्षेत्र हो जहाँ छेउ हामी अभिभावकहरू परमेश्वरको भय मानेर एउटा प्रस्तुत भएर उदाहरण भएर पनि हामी हाम्रो परिवारलाई, हाम्रो छोराछोरीलाई परमेश्वरको भय मान्नको निम्ति त्यो बाटो हामी तयार पार्न सक्छौँ होइन। यसकारण हामी आफै परमेश्वरको भय मान्नको निम्ति हामी तयार हुन आवश्यक छ। वास्तवमा रियल्ली होइन, हाम्रो हृदयमा परमेश्वरको भय हुन आवश्यक छ। डर चाहिँ नक्कल हो, डर चाहिँ नक्कल हो होइन, तर भय चाहिँ वास्तविक हो। अनि यसले चाहिँ परमेश्वरको महिमा गर्नतिर डोर्याउँदछ। उत्पत्ति 22 अध्यायमा जब हेर्छौँ भने अब्राहमको एउटा जाँच छ नि त होइन, अब्राहमको एउटा जाँच छ। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो साँझको बेलामा, तिमी त्यो मोरियाको पर्वतमा जाऊ अनि तिमीले आफ्नो छोरालाई चाहिँ के गर, होमबलि गर, होमबलि गर। कस्तो हुन्छ होला हेर्नुहोस् त, यो कथा सुन्दाखेरि अब्राहमले आफ्नो छोरालाई चाहिँ बलिदान गर्नको निम्ति मोरियाको पर्वतमा गएको जुन कथा छ, अनि यो स्टोरी सुन्दाखेरि हामीलाई कति राम्रो लाग्छ, एक हिसाबले सजिलो लाग्छ। अनि योबाट हामीले उत्साह पाइरहेको हुन्छौँ, ऊर्जा पाइरहेको हुन्छौँ, हाम्रो विश्वासहरू बढिरहेको हुन्छ होइन। तर यो कथा सुन्नलाई, सिकाउनलाई, अर्थ दिनलाई जति सजिलो छ, वास्तवमा जब हामी आफैले अब्राहमको ठाउँमा खडा गर्छौँ भने वास्तवमा यो सजिलो छैन प्रियहरू होइन। तपाईँ र हामीले यदि परमेश्वरले तिमीले तिम्रो भाइलाई, तिमीले तिम्रो बहिनीलाई, तिम्रो छोरालाई, तिम्रो छोरीलाई होमबलि गर भन्यो भने, अनि जब हामी अब्राहमको स्थानमा खडा हुन्छौँ भने वास्तवमा हाम्रो लागि सजिलो छैन। जति सिकाउन, अर्थ दिन, शिक्षा दिन सजिलो छ, वास्तवमा त्यो ठाउँमा जब हामी खडा हुन्छौँ भने पक्कै पनि सजिलो छैन होइन।
अनि अब्राहमलाई परमेश्वरले भन्नुभयो, हो त्यो पर्वतमा लैजाऊ, त्यसपछि तिमीले आफ्नो छोरालाई के गर, होमबलि गर। आफ्नै छोरालाई, त्यही पनि होमबलि भनेको कस्तो थाहा छ तपाईँलाई? उसले आगो जलाउनु पर्ने हुन्छ, त्यसपछि त्यो माथि उसले आफ्नो थुमालाई राख्नुपर्ने हुन्छ, थुमालाई त्यहाँ छुरीले उसले चिर्नु पर्ने हुन्छ, मुन्टो काट्न पनि होइन, चिर्न पर्ने हुन्छ। त्यस पछाडि त्यो थुमाको भित्री भागहरू जस्तो कि मुटुलाई उसले निकाल्नु पर्ने हुन्छ, त्यस पछाडि बोसो भागलाई निकाल्नु पर्ने हुन्छ, त्यस पछाडि फोक्सोलाई एक ठाउँमा राख्नुपर्ने हुन्छ, कलेजोलाई एक ठाउँमा राख्नुपर्ने हुन्छ, आन्द्राभुँडीलाई एक ठाउँमा राख्नुपर्ने हुन्छ, अनि त्यो आगोमा चाहिँ उसले जलाउनु पर्ने हुन्छ। होमबलि भनेको यो। अनि अब्राहमले आफ्नै छोरालाई कसरी होमबलि गर्न सक्छ होला होइन? आफ्नै छोरालाई उसले छुरीले घोच्नुपर्ने हुन्छ, घोच्नु मात्रै होइन नि त होइन, छोराको मुटु निकाल्नु पर्ने हुन्छ, कलेजोलाई निकाल्नु पर्ने, चिरफार गर्नुपर्ने। अनि हामीले सोच्दा पनि वास्तवमा परमेश्वरले मलाई भन्नुभयो भने पनि म चाहिँ काम्छु होला त्यो समयमा होइन। तिमीले तिम्रो छोरीलाई, तिम्रो छोरालाई, तिम्रो सन्तानलाई होमबलि गर भन्यो भने अनि म चाहिँ वास्तवमा म सक्दिनँ, यो मेरो वास्तविक हो। तर थाहा छैन परमेश्वरले जब होइन पवित्र आत्माको सामर्थ्य दिनुहुन्छ भने अनि कुनै पनि कुराहरू असम्भव छैन। तर मेरो व्यक्तिगत मेरो सोच र मेरो सामर्थ्यमा चाहिँ म सक्दिनँ होइन, म सक्दिनँ कुनै पनि कुराले म आफ्नो सन्तानलाई होमबलि म गर्न सक्दिनँ। अनि अब्राहम त्यो साँझको समय परमेश्वरले भन्नुभयो अनि सुन्नु बित्तिकै अब्राहमले अब भोलिको दिनको निम्ति तयार गर्न थाल्छ उसले होइन, दाउराहरू अब उसले जम्मा गर्न थाल्छ, त्यस पछाडि छुरीहरू उसले उठाउन थाल्छ होइन। अनि यात्रा लामो छ। अनि थाहा छ यो कुरो उसले आफ्नो श्रीमतीलाई कहिले पनि भनेन। भने त सारालाई भनेको भए के हुन्थ्यो होला? आफ्नो सन्तानलाई होमबलि गर्न जान त दिँदै दिँदैन नि होइन र? इसहाकलाई कता मामालातिर पठाइदिन्थ्यो कि होइन, काकातिर पठाइदिन्थ्यो कि कहाँ गएर लुकाइदिन्थ्यो होला होइन। यसकारण अब्राहमले यो कुरो सेयर नै गरेन आफ्नो श्रीमतीलाई। परन्तु कतिपय कुराहरू होइन श्रीमानहरू होसियार हुनुहोस् होइन, कतिपय कुराहरू सेयर नगर्दा पनि हुन्छ। श्रीमती भनेको फेरि सहयोगी एउटै शरीर हो होइन, तर त्यस्ता कुराहरू पनि हुनसक्छ परमेश्वरको महिमाको निम्ति। अनि जुन कुरा नभन्दा पनि यदि परमेश्वरको महिमा हुन्छ भने त्यो कुरो सेयर नगर्दा पनि हुन्छ। अनि सारालाई उसले कहिले पनि यो कुरो सेयर गरेनन्। अनि छोराले त भन्छ नि होइन, बुबा होमबलिको निम्ति सबै कुरा तयार भइसक्यो त, थुमा चाहिँ कहाँ छ? कस्तो हुन्छ होला होइन, थुमा चाहिँ कहाँ छ अथवा भेडा कहाँ छ त होमबलिमा चढाउनको निम्ति, मार्नको निम्ति चाहिँ? अब्राहम साइलेन्ट छ होइन, चुपचाप छ। सायद रातभरि छोराले प्रश्न गरेको हुनुपर्छ होइन, छोरासँगै सुतेको हुनुपर्छ, छोरालाई आफ्नो काखमा राखेको हुनुपर्छ होइन। अब्राहमले सोच्दैछ भोलिको दिनमा मैले मेरो छोरालाई होमबलि गर्नुपर्ने हुन्छ। अनि बिहानै उठ्छ दुईजना होइन, सबै कुराहरू उसले गधामाथि राखेर अनि मोरियाको पर्वतमा जाँदछ। अनि उसले त्यहाँ तयार पार्दछ सबै कुराहरू होमबलिको निम्ति। अनि छोराले अन्तिमसम्म पनि सोधिरहन्छ, बुवा होइन, पिता कहाँ छ, हाम्रो थुमा चाहिँ कहाँ छ? अनि अन्तिममा अब्राहमले भन्छ त्यो थुमा चाहिँ तिमी नै हो। अनि उसले राख्छ। अनि जब छुरी उठाउँछ भने अब अब्राहमलाई परमेश्वरले के भन्नुहुन्छ होइन, हामी जब उत्पत्तिको पुस्तक 22 अध्यायको सायद 11 पदमा हुनसक्छ, हामी पढाउन यो होइन, उत्पत्ति 22 अध्यायको 11 पदमा के छ भन्दाखेरि अब्राहमलाई परमेश्वरले के भन्नुहुन्छ त? तब परमप्रभुका दूतले स्वर्गबाट उनलाई पुकारेर भने, अब्राहम, ए अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दो रहेछौ। भाउ होइन, परमेश्वरले चाहिँ यहाँ अब्राहमलाई भन्दै हुनुहुन्छ, भाउ मैले तिमीलाई जुन कुराहरू भन्नको निम्ति, गर्नको निम्ति लगाएँ, जुन जाँच तिम्रो जीवनमा थियो, र मलाई थाहा भयो साँच्चै नै अब्राहम तिमीले चाहिँ परमेश्वरको भय मान्दो रहेछौ, परमेश्वरको डर मान्दो रहेछौ। थाहा छ अब्राहमलाई परमेश्वरको आज्ञा पालना गर्नको निम्ति चाहिँ के कुराले चाहिँ उसलाई सहायता गरेको छ यहाँ छेउ? एउटै कुरो, परमेश्वरको भयले होइन, परमेश्वरको डरले होइन र। अनि अब्राहमलाई परमेश्वरमा उसको भय राखेको कारणले गर्दाखेरि यो आज्ञा पालन गर्नको निम्ति उसलाई अत्यन्तै सजिलो भएको छ। यदि ऊ अब्राहमसँग परमेश्वरको डर, परमेश्वरको भय नभएको भए उसँग बहाना चाहिँ हुन्थ्यो पक्कै पनि। होइन नि अब्राहमको, होइन नि परमेश्वर कसरी हुन्छ? बुढेसकालमा तपाईँले प्रतिज्ञा गर्नुभएको होइन र? 100 वर्षको उमेरमा बल्ल बल्ल छोरा दिनुभएको छ, म किन होमबलि गर्नु? भोलि भन्नुहोस् न, म सबभन्दा बलिया पाठाहरू म ल्याउने छु, थुमा ल्याउने छु, म तपाईँको निम्ति बलिदान गर्नेछु। त्यसरी हुँदैन परमेश्वर। अनि आफ्नो श्रीमतीसँग म सेयर गर्थेँ होला होइन, आफ्नो परिवारसँग सेयर गर्थेँ होला, तर थाहा छ अब्राहमले एउटै कुरो गरे, परमेश्वरको भय गरे। अनि आज्ञा पालन गर्नको निम्ति अत्यन्तै सजिलो भएको हामी थाहा गर्न सक्छौँ। अनि म मेरो व्यक्तिगत जीवनमा चाहिँ परमेश्वरले मलाई यही भनेको म चाहन्छु होइन, मेरो तिम्रो सन्तान चाहिँ होमबलि गर भनेको त म चाहदिनँ होइन, तर बाउ होइन, तिमीले चाहिँ परमेश्वरको डर मान्दो रहेछौ होइन कविराज, तिमीले परमेश्वरको डर मान्दो रहेछौ, सुमन तिमीले परमेश्वरको डर मान्दो रहेछौ। यो भनेको चाहिँ म चाहन्छु मेरो जीवनमा, मेरो व्यक्तिगत जीवनमा, म चाहे जवान होस्, म मातापिता होस्, म वृद्ध होस्, जोसुकै होस्, परमेश्वरले चाहिँ हाम्रो जीवनमा तिमीले चाहिँ परमेश्वरको डर मान्दो रहेछौ भनेको चाहिँ जसरी अब्राहमलाई भन्नुभयो, यो कुरो भनेको चाहना गर्नु चाहिँ विश्वासी जीवनको सबभन्दा सुन्दर कुराहरू हो। कस्तो हुन्छ होला हेर्नुहोस् त, जब हामी परमेश्वरको डर, परमेश्वरको भय मान्छौँ भने परमेश्वरले हामीलाई एप्रिसिएट गर्नुहुन्छ। बाउ मेरो छोरा, तिमीले त मेरो डर मान्दो रहेछौ नि त, तिमीले मेरो परमेश्वरको भय मान्दो रहेछौ। हामी जब दानियलको पुस्तकमा पढ्छौँ भने दानियललाई सिंहको खोरमा जानको निम्ति डर लागेन नि त होइन। दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थे अनि त्यहाँको मानिसहरूले भन्नुभयो कि तिमीले प्रार्थना नगर, यदि तिमीले हाम्रो राजाको मूर्तिलाई ढोक्दैनौ, हाम्रो राजाको मूर्तिलाई तिमीले आराधना गर्दैनौ भने तिमीलाई चाहिँ सिंहको खोरमा हालिनेछ। तर दानियल डराएन नि त होइन, सिंहसँग पनि, त्यस समयको राजासँग पनि डराएन। उनले प्रार्थना गरिरहे, परमेश्वरको आराधना गरिरहे अनि दानियललाई सिंहको खोरमा हालिदिए। तर थाहा छ त्यो सिंहले दानियललाई खानै सकेन होइन, सिंहको मुखलाई चाहिँ परमेश्वरले बन्द गरिदिनु भयो। अनि परमेश्वरको भयले त हेर्नुहोस् त कस्तो कार्य गर्दो रहेछ। दानियल पनि एउटा साधारण व्यक्ति, छिटो होइन र जवान व्यक्ति, कसरी ऊ यति सामर्थ्यवान भयो, कति बलियो भयो, कसरी शक्तिशाली भयो? परमेश्वरको भयले होइन र। शद्रक मेशक र अबेदनगोलाई आगोको भट्टीमा तिमीले यदि राजाको मूर्तिलाई ढोक्दैनौ भने अब तिमीलाई चाहिँ यो आगोको भट्टीमा हालिदिनेछ। कतिजना हामी आगोसँग डराउँछौँ होइन, तर शद्रक मेशक र अबेदनगोको जवान व्यक्तिहरू, साधारण व्यक्तिहरू आगोसँग डराएनन्, त्यहाँको राजासँग पनि डराएनन्। मैले अघि पनि भनेँ नि त होइन, जुन कुरासँग हामी डराउनु पर्ने हो त्योसँग हामी डराउँदैनौँ, अनि जुन कुरासँग हामी नडराउनु पर्ने हो त्यो कुरासँग चाहिँ हामी डराउँछौँ। हामी सिंहसँग, हामी जुगासँग, सर्पसँग, कुकुरसँग, कुखुरासँग होइन, भविष्यसँग, आफन्तसँग, समाजसँग, यी कुराहरूसँग चाहिँ हामी डराइरहन्छौँ। तर जो सृष्टिकर्ता हुनुहुन्छ, जसमा सबै कुराहरू सम्भव छ, अनि उहाँ जीवित परमेश्वरसँग चाहिँ कतिचोटि हामी डराउँदैनौँ होइन। शद्रक मेशक र अबेदनगोको डराएन। अनि उनले भन्दछ हामीलाई हाम्रो परमेश्वरले बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि हामी चाहिँ तिम्रो मूर्तिलाई ढोक्दैनौँ। अनि उनीहरू आगोको भट्टीमा जानको निम्ति तयार भएका हामी देख्न सक्छौँ होइन। वास्तवमा यी व्यक्तिहरूलाई कसरी कुन कुराले सामर्थ्यवान बनायो, बलियो बनायो, शक्तिशाली बनायो भन्दाखेरि परमेश्वरको भयले, परमेश्वरमाथि राखेको भयले, यो आदरले चाहिँ उनीहरूलाई सामर्थ्यवान बनाएको हामी देख्न सक्छौँ। भनेपछि कति सुन्दर कुरो छ हेर्नुहोस् त, परमेश्वरको भय हाम्रो जीवनमा कति महत्त्वपूर्ण कुरोहरू छ अनि यसले हाम्रो जीवनमा शक्तिशाली बनाउँछ। दाउद 17 वर्षको केटो गोलियतसँग किन डराएनन् होइन? गोलियत त त्यो समयको सबभन्दा जायन्ट भनौँ न, एउटा राक्षस जस्तो व्यक्ति, त्यो समयको शासक, त्यो समयको राजा, सबैजना डराए गोलियतसँग फेस गर्नको लागि। तर सानो केटो जो चाहिँ दाउद होइन, भेडा गोठालो गरिरहेको थिए, त्यो व्यक्ति चाहिँ आएर चाहिँ गोलियतसँग लड्दछ। किन भन्दाखेरि परमप्रभुको भयले उसलाई चाहिँ सामर्थ्यवान बनाएको हामी देख्न सक्छौँ, शक्तिशाली बनाएको हामी देख्न सक्छौँ। यसकारण हाम्रो विश्वासी जीवनमा परमप्रभुको भय अत्यन्तै महत्त्वपूर्ण छ प्रियहरू। यसले हामीलाई सामर्थ्यवान, कमजोर बनाउँदैन परमप्रभुको भयले, तर यसले हामीलाई बलियो बनाउँछ, सामर्थ्यवान बनाउँदछ। उहाँमा टाँसिरहनको निम्ति, उहाँ सँगसँगै हिँड्नको निम्ति, उहाँको महिमा गर्नको निम्ति यो भयले हामीलाई सहायता गर्दछ। गलत आदत, पापहरूबाट, खराब कुराहरूबाट, घृणित कुराहरूबाट अलग हुनको निम्ति परमप्रभुको भयले हामीलाई सहायता गर्दछ। भनेपछि यो कति सुन्दर कुरो छ। अनि आजको वचनबाट म यही सन्देश दिन चाहन्छु। सन्देश अझै लामो छ अनि समय भइसकेको छ, त्यस कारणले गर्दाखेरि सन्देशलाई म यही राख्न चाहन्छु। अनि हामी यो वचनबाट उत्साहित हौँ कि म परमप्रभुको आदर गर्न चाहन्छु, म परमप्रभुको भय गर्न चाहन्छु र परमप्रभुको महिमा म गरिरहन चाहन्छु। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि हामी प्रभु भोजमा हामी सहभागी हुनेछौँ। हामी एउटा कोरसलाई गाउँ अनि त्यस पछाडि हामी प्रार्थना गरेर आज हामी प्रभु भोजमा हामी सहभागी हुनेछौँ।